भएको छ, म खोलिदिन्छु ल।
मेरो उसै देख्नु छैन।
हो, बल्ल सुरुवात हुन भ्लगिङको।
It's good morning and welcome to my new vlog. I hope सबजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु। अब कस्तो आएछ, अगाडि ब्लर आएको छ कि के आएको छ, I also don't know होइन गाइस, जस्तो आएको छ जस्ट मेरो इन्ट्रोलाई स्वीकार्नु होला। अब चाहिँ यहाँ औजार चोपौँ। आज चाहिँ बहुत ढिलो भयो क्या, पेट्रोल सिद्धियो। पहिला रानी बग्गी हाल्छु भनेको, रानी बग्गी पनि भिड थियो, यहाँ भिड हुन्छ अबेला हुन्छ भनेर नयाँ गाउँ आएर हालेको, नयाँ गाउँ पनि त्यस्तै छ के अरे। अब त्यहाँ नहाले यहाँसम्म पुग्दैन, त्यही भएर हालेर आएँ। अब बढाएर छिटो छिटो बढाएर अनि पिसाब लाग्छ कि यार गाइस, झौडा झाडामा फेरि पानी खाएर आइदिएको एक दुई गिलास जति। हिजो आएको थियो कि अरे, यता चाहिँ आएन कि, अरू बेला आउँछन् यहीँ भित्र आएर हेर्छन् छन् कि नै भनेर। आज हिजो आएको थियो त्यता पल्तिर घरमा, यता चाहिँ केही पनि नै। औजार अब आयो भने 10 रुपियाँभन्दा घटिदिने होइन, तिनीहरूलाई घाटा पारेर दिनु पऱ्यो नि यार। ब्लर आयो कस्तो आएको छ अरे, ठिकै आएको छ होला होइन, एडिट गर्दा फेरि अर्कै देखिन्छ क्या। औजारको काम चाहिँ भइयो होइन बढाएर। अनि हिजो पानी र भरेपछि आज ताजा ताजा, हिजो के के ताजा गर्ने र हिजो रातको डेक्सी चाहिँ बासी हुन्छ भन्छन् के अरे। अब पानी चाहिँ कहिले पनि बासी हुन्न भन्छु मैले चाहिँ। अब आज पेट्रोल हालेको नि साँच्ची पेट्रोलमा गोलो लाउनु पऱ्यो नि, कता गयो यार, जेले भयो नि गोलो ए खस त यार। आज कति गते, आज आइतबार होइन र के 21 गते पेट्रोल पी। अनि कति थियो अरे, 50 I think 52 थियो क्या है सायद, जहाँसम्म मलाई लाग्छ। यो यसको ठाउँमा 17 छ अनि 52 क्या, यस्तो यहाँ हेर्न पर्छ अहिले। यहाँ पेट्रोल अनि सौरभ जोशीको बिहा चाहिँ केही यहाँ भएर रहेछ, मलाई लागिरहेको थियो यसको आज यहाँ बिहा भन्ने 9 गते यहाँ भएर रहेछ मुलासक। अनि आज बल्ल भ्लग रहेको चाहिँ भनेपछि त यत्रो दिनको त खाली छैन अझै। त्यस्तै हो नि त, सेक्युरिटी रिजनले होला सायद, जहाँसम्म लाग्छ मलाई। मार्ने धम्की आएपछि त अब गनसन छोपेर हिँड्छ नि यार गार्डले। यसलाई राखिदिउँ। यहाँ चाहिँ गोटीहरू छ क्या गाइस, फेरि क्यारम बोर्डको गोटी होइन यो, नट खोल्ने गोटी ठुल्ठुला। पुरानो लङ्गेटी चाहिँ नि सर्टेज हुन्छ यार, 2 हप्तापछि पो लाग्यो क्या अर्डर गरेको। अरू सर्टेज छ भन्नु जम्मा यति पठाइदियो, 15वटा हुन्छ, 5 2 4 15 4 त कति हुन्छ त्यतिवटा पिस छ। लगाए चाहिँ म चाहिँ अहिले घर आएँ होइन, अनि डाइरेक्ट फिस्टेकोमा आएको छु। डाइरेक्ट त के र झोला छोडेर हरन बजाउँ बाहिर आउँछ कि नै त फिस्टे। के तोरी त्यहाँ अलिकति मात्र उम्रे है, पहेँलो देखिया आउनु त। फिस्टेसँग जाने भनेको फिस्टे थिएन, सबैसँग जाने भनेको अझै आइहिँडे। 5 मिनट कुरिसक्यो हौ म त यहाँ, 5 मिनट भइसक्यो है गाइस कुरेको। कुर्दा कुर्दा यता फिस्टे त आएको छैन नि, फिस्टे अझै आउने बेला त भरिन्छ, तर त्यसैसँग गइदिन्थ्यो अरे क्या। यस्तो बाफेको र यार मास्क लगाउँदा पनि मलाई आशा हेरिस् त गाइस, हरिब धेरै हेभिङ त 12 सिङ्गे। मैले सिर्फ यो मात्र खान्छु यार। यो
हाई भनिस दादा। हाई गाइस, हामी चाहिँ आज चिकन चाउमिन खान लागेको। हजुर, अनि दिदीलाई बोलाएको, दिदी कहाँ गइसक्यो कहाँ गइसक्यो थाहा छैन, त्यही भएर यहाँ दिदीलाई बोलाउन चुक्क लागेको छ, म खोलिदिन्छु ल।
मेरो उसै देख्नु छैन।
हो
नाक मात्रै देखाइछ, अलिक पछाडि अलिक माथि।
हो र सिट भएछ नि त यहाँ, केही भएन गाइस, मलाई आउँछ नि त भ्लगिङ गर्न। अब बल्ल सुरुवात हुन भ्लगिङको। ठिकै होइन यार, दिदी धेरै एक्सपेक्ट नगरे चाउमिन हो।
सबैलाई तल गइसक्यो, चिकन खाइदिउँ न।
ठिकै होइन यार, दिदी धेरै एक्सपेक्ट नगरे चाउमिन हो।
अन्डा खान त सधैँ नै के गर्नु, हप्ताको 7 दिनै व्रत छ लुम्बिनी। पुग्यो यार काउली मासु।
झुम्बिनी जता माया उतैमा झुम्बिनी। यहाँ फेरि मास्क राख्न पऱ्यो नि, मास्क त हुनलाई यहाँ पनि टन्नै छन् यार गाइज, यहाँ मात्र हो र। यहाँ यत्रो छ होइन। यहाँ त प्याकेटै लिएर आएको नि त, 110 भन्थ्यो, 500 रुपियाँ दिएको, 10 रुपियाँ मागेको थियो, 10 रुपियाँ छैन भनेको 400 रुपियाँ रिटर्न गरिदियो। 110 अरे यार मुला सँगैलाई कसले दिन्छ 10 रुपियाँ होइन, थियो दिएको होइन। धुलै धुलो छ यो। हजुर यो पनि फेरि होइन भए म त यार। हिजो के नै होइन हरिप सुन्तला खाएको थिएँ है भ्लग गराउनको लागि, चाहिँ फेरि भोक लागेर हैरान भएछ, केही छैन खानको लागि फेरि। यस्तो रहेछ पारो यार, भैँसी उत्तिखेर खान मन लाग्छ। भोलि ज्याकेट आऊ देखाएर गएँ, ज्याकेट केही छैन खानेकुरा। टमाटर रहेछ यार यहाँ, ओ टमाटर कसले खान्छ फेरि। के हो यो? पानीपुरी गराउने रहेछ चटपटे, के यो चटपट पानीपुरीको होला। खै खान पाइन्छ कि नै थाहा छैन यार गाइज, नरिवल छ not interested. केही छैन यार गाइज खानलाई। अरे भोक लाग्यो, दुध पनि छैन कि कफी खाँदैन, कालो कफी फेरि के मिठै लाग्दैन, कालो नि कसले खान्छ यार। ढाड चिलाएर हैरान भएको छु यार। अब भ्लग एन्ड हानिदिउँ गाइज, केही छैन, केही छ कि भनेर आएको।
मेरो कलेक्सन, यो चाहिँ दिदीको कलेक्सन हो। यो चाहिँ मेरो, यो कसले दिएको भन्दा फिस्टे र सफेदाले दिएका हुन् भन्दा बिदाईमा। अनि यो चाहिँ मैले स्पुन रेसमा फर्स्ट भएर पाएको, चाहिँ मेरो बर्थडे गिफ्ट, त्यही पनि फुटिसकेको छ। कति वर्ष भयो भन्दा यो 5 वर्ष छ, I think 8 वर्ष जति भयो होला है सायद, 8 नै 6-7 वर्ष जति भयो। अनि यिनीहरू सब बर्थडे बर्थडे बर्थडे। अनि ऊ त्यो ब्याडमिन्टनमा फर्स्ट, सरी सेकेन्ड, फर्स्ट भन्दाखेरि काफ्लेको डर होला, काफ्लेहरूमा पार्टनर थियो नि त। यो चाहिँ मेरो कलेक्सन हो नि, यो 10, यो बर्थडे, यो स्पुन रेसमा फर्स्ट, पिकनिकमा फेरि अलि राम्रो रुम भइसकेर हामीलाई नि सम्झना हुन्छ नि त, सब थाहा छ के केमा भएको भन्ने।
आवाज सानो होला, जस्ट इग्नोर है त गाइस, किनभने मम्मी सुत्नु भएको छ त्यही भएर। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Bye bye, tata, see you next.